इजरायल जाने नयाँ नयाँ बाटाहरू खुल्ने भएका छन्। इजरायल सरकारले नेपाली कामदारलाई अत्याधिक रुचाएको छ। यही अनुसार अब कृषिमा पनि खुल्ने कुरा छ र केयर गिभर त छँदैछ, त्यो बाहेक पनि पर्सनल होम केयरमा पनि अब नेपालीहरूलाई लगिने भएको छ। नमस्ते, प्रवास टेलिभिजनबाट बसन्त नेपाल बोल्दैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा हामी भिडियो बनाउँदै आइरहेका छौँ। साथीहरू, इजरायल रोजगारको यो एउटा नयाँ अपडेट है त। ईजरायलले कृषिका नेपाली विद्यार्थीलाई कृषि क्षेत्रमा र घरमा आधारित सहायक श्रमिक केयर गिभरलाई अब 5 वर्षको भिसा दिने भएको छ, रोजगारी दिने भएको छ। यो विषयको चाहिँ एउटा मस्यौदा पठाएको छ इजरायल सरकारले। अब नेपाल सरकारमा पनि छलफल भइरहेको छ यो विषयमा है। अब इजरायल र नेपाल बीच भएको श्रम सम्झौता अन्तर्गत थप 2वटा प्रोटोकल र एकको परिमार्जन हुन लागेको बताइएको छ। इजरायलसँग दीर्घकालीन सेवा केन्द्र बेताबोधमा सहायक श्रमिक पठाउने मात्रै प्रोटोकल छ। तपाईहरुलाई थाहा नै छ, G2Gबाट नेपाली कामदारहरू गइरहेका छन् र काम गरिरहेका छन्। यो बाहेक अब अन्य तरिका पनि आउने भएको छ, यसलाई परिमार्जन गर्न लागेको छ। अहिले हामीसँग इजरायलले पठाएको 3वटा प्रोटोकल सम्बन्धी मस्यौदा छ। एउटा अस्पताल बेताबोधमा रहेका वृद्ध वृद्धालाई स्याहार सुसार गर्ने पहिला नै गरिएको प्रोटोकललाई अब चाहिँ परिमार्जन गरेर दोस्रो कृषिका विद्यार्थीहरूलाई रोजगारी दिने र तेस्रो घरमा नै बसेर केयर गिभरमा रोजगारी दिने हो भनेर चाहिँ श्रम मन्त्रालयका अधिकारीहरूले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार 3वटै प्रोटोकल छलफल गरी स्वीकृतिको लागि मन्त्री परिषदमा पुगेको छ। अब यसलाई छलफल गर्न लागि छ। सो अन्तिम तयारीका लागि मन्त्री परिषदको विधेयकमा पठाइएको छ। अब हेरौँ के हुन्छ है त साथीहरू। अब श्रम मन्त्रालयले दिएको जानकारी अनुसार तीनवटै क्षेत्रमा सरकारी संयन्त्रबाटै श्रमिकको भर्ना प्रक्रिया अगाडि बढाइनेछ। So no man power no agent है। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल जाने कृषि विद्यार्थीलाई कृषि क्षेत्रमा नै श्रमिकको हैसियतमा काम लगाउने र अब अहिलेसम्म इजरायलमा जुन 11 महिनाको भिसा थियो त्यसलाई 5 वर्षमा चाहिँ बदल्ने हैन, यो कुरा अगाडि बढिरहेको छ। यो चाहिँ एकदमै व्यापक बढ्ने सम्भावना छ। यसले धेरैले रोजगारी पाउने सम्भावना बढेर गएको छ। र त्यसैगरी घरमा नै बसेर वृद्ध वृद्धा र शारीरिक अशक्तता भएका व्यक्तिलाई पनि स्याहार सुसार गर्ने क्षेत्रमा रोजगारी दिने इजरायलको प्रस्ताव छ। यो क्षेत्रमा 2007 सालदेखि नै काम भइरहेको थियो, बीचमा बन्द थियो हैन। नेपाली महिलाहरू विशेष गरी जानुहुन्थ्यो, इजरायलमा गएर काम गर्नुहुन्थ्यो, अनि केही समस्याहरू आयो त्यसपछि बन्द भयो हैन। तर अहिले त्यसलाई चाहिँ फेरि जगाउन लागि छ है। सो अहिले इजरायलमा 5000 नेपाली कार्यरत छन्। 4 वर्षदेखि भने बेताबोधमा मात्रै गइरहेका छन्। एक वर्ष अगाडि बेताबोधका लागि 2112 जना छानिएका थिए, जसमध्ये 800 जना गइसकेका छन् साथीहरू है। सो अब चाहिँ तपाईँहरू इजरायलका लागि जाने सोच बनाउँदै हुनुहुन्छ भने त्यसको क्राइटेरियाहरू के के हुन्छन् त्यो बुझ्न जरुरी छ। यसै अनुसार तयारी गर्नुपर्ने हुन्छ तपाईँहरूले। यसका लागि हामीले डिटेलमा भिडियोहरू बनाउँछौँ। प्लिज तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर बसिदिनु होला, फलो गरिदिनु होला। हाम्रो टिकटक आइडी पनि छ, प्रवास टिभी, युट्युब आइडी पनि छँदैछ है त। सो अन्य जानकारीको लागि हामी फेरि पनि यो नयाँ नयाँ भिडियो लिएर आउँछौँ है। Thank you so much, bye bye.